सो हेरी त नाप्लोको जेउरा घुर्रा बजार यहाँदेखि देखिन्छ। बाटै खन्ड्या ट्याक्कै खाना खाने टाइममा आएछु म चाहिँ घाँस काट्ने। यो काल्ला, यो काल्ला। ओ my, थोरै छिटो भर्रे यार। सो मैले so this is my मामा घर। अब चाहिँ नि म चाहिँ खेततिर जाँदैछु घाँस काट्न। सो हेरी त नाप्लोको जेउरा घुर्रा चट्ट लाएर। अब चाहिँ यो चाहिँ the goat माइटाको। अब यहाँदेखि चाहिँ जस्ट लाइक 10 मिनट्स जति चाहिँ छ काम्फा खेत भन्ने चाहिँ नि, त्यहाँ जाने हो। त्यहाँ चाहिँ मम्मी र छेमाले चाहिँ गोड्दै हुनुहुन्छ, म गएर चाहिँ घाँस काट्ने हो अनि लिएर आउने हो। ओके, सो मकै सकै चाहिँ सबै लैसकेको छ नि यहाँको चाहिँ नि। म चाहिँ पँडेरा भन्छन्। सो मामा घरको पँडेरा फुल फुल्न लगाएर रहेछ। त्यस्तो बागलुङ बजार यहाँदेखि देखिन्छ। यो चाहिँ काप्रे भन्छन्। This is the Kapre. हामी हाम्रो गाउँलाई चाहिँ अब पाला धेमी भन्छन्। मेरो मामा घरलाई चाहिँ जैसी भन्छन्, जैसी बासपोट भन्छन्, त्यही छ। सो म चाहिँ त्यो बाँसगारी अलि पारीबाट आएको। That is the view. तल चाहिँ खरे खोला, खरे खोला अरे काठी खोला, त्यो काठी खोला सिगाना त्यही छ। अझै जाँदै नै छु। सो म चाहिँ बाटैमै छु अझै, स्टिल इन। अब चाहिँ यहाँदेखि चाहिँ 5 मिनटमा पुगिन्छ। यहाँ चाहिँ भिरालो छ, यहाँदेखि चाहिँ खतरा देखिन्छ है भ्यू। ट्याक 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 ट्याक। यहाँदेखि चाहिँ इम्मन देखिन्छ। खरे चाहिँ बागलुङ बजार देखिँदो रहन्छ, यहाँबाट छेकिँदो रहेछ। I'm in the way. चाहिँ घाँस। So this is the काम्फा बारी भन्दा पनि खेत छ यहाँ चाहिँ। म चाहिँ यहाँ चाहिँ च्याट्ट लाएर पुरै घाँसै घाँस आएर रहेछ यहाँ। बाटै खन्ड्या। सो यहाँ चाहिँ गर्दै हुनुहुँदो रहेछ। खाजा खाने टाइम भएछ, ट्याक्कै खाजा खाने टाइममा आएछु म चाहिँ।
हिँड्न गएर त हल्टे हुन्छ नि घर त घर बस्नु हुन्छ। कति किलो?
सो खाजा पानी चाहिँ सकियो।
गोर्नी चर्खरमा भन्।
अब चाहिँ घाँस काट्ने यो काल्ला, यो काल्ला अनि अरू कति हुन्छ।
सुनासीले काट्ने तैँले।
सो माथि र तल चाहिँ सकियो। सो म चाहिँ पानी ल्याउन आएँ तिर्खा लाएर। मूलको पानी हो यो चाहिँ।
ओ my, थोरै छिटो भर्यो यार। सो पानी चाहिँ मैले भरिसकेँ, अब चाहिँ गइदिन्छु। सो म चाहिँ फेरि खेतमै जानु होला। सो हाम्रो खेत चाहिँ यही यहाँदेखि तल। ओइ कता पल्टिन्छ यार। सो भारी चाहिँ भइसकेछ, रेडी भारी। एउटा भारी, अब अर्को भारी चाहिँ माथि काट्ने हो। सो अब चाहिँ नि यहाँको काट्ने, तलको दुईवटा काटियो। अब चाहिँ यो चाहिँ सलक्क पार्न पऱ्यो। अब चाहिँ भारी चाहिँ नभएको अवस्था भएर। सो हाम्रो चाहिँ त्यहाँबाट त्यति काटियो, त्यति काटेर नि भरियो। लामो लामो रहेछ घाँस चाहिँ, भरियो भन्दा नि एउटा भारी भयो। रेडी सेट लाएर। सो एउटा काल्ला, दुईवटा काल्ला, तिनवटा काल्ला काटियो। यो चाहिँ थोरै यति रह्यो। सो अब चाहिँ मम्मी र छेमाले चाहिँ भारी बाँध्दै हुनुहुन्छ। भारी बाँधेर चाहिँ अब चाहिँ घर गइन्छ। यहाँदेखि अब ट्याक्क अहिलेको चाहिँ रोडमा उक्लिन्छ, रोडमा उक्लेपछि एउटै रोड घर गइन्छ। सो आजको काम चाहिँ एक भारी, मैले बोकेको एक भारी, मम्मी आउँदैछन् तिन भारी भयो। ठाइसाले गरेर छोटौँला यो। आज चाहिँ नि हाम्रो चाहिँ गोरेर सकियो। सो हामी चाहिँ रोडमा उक्लिँदैछौँ। यहाँदेखि चाहिँ भोटे सरानी देखिँदो रहेछ। ठुलै खसेछ त भोटे सरानी। So this is called Thaisale डाँडा। यहाँ चाहिँ हामी चाहिँ बिसाउनु पर्ने हुन्छ। भारी चाहिँ नि नाप्लो अलि लामो जस्तो लाग्यो, छोटाउनु पर्ला। सो this the भारी चाहिँ बिसाउँदैछौँ। मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ। थाइसले डाँडामा बस्नु एकछिन ट्याक्क बस्नुहुन्छ। यहाँ चाहिँ सबै चाहिँ घाँस लिएर आउँदैछन् सबै। यताबाट पनि माथिबाट पनि घाँस लिएर आउँदै हुनुहुन्छ अर्को भाइज्यूले। तलबाट त हामी आउँदै नै थियौँ। सो फाइनली मम्मीहरू चाहिँ आउनु भइसक्यो। Mummy, that's my mom. Video बनाएको अहिले। That's my that's my सानो छेमा, माइली छेमा। ल छेमा त जानु अटो।
मलाई त कस्तो ढौ भइसक्यो।
ल सो मम्मीलाई सो यहाँदेखि चाहिँ अब
घाँस घाँटिरहेछ। माथि राखेर
माइली छेमालाई भारी बोकेर जा भन्नुहुन्छ मम्मीले। मैले चाहिँ यो भारी तर चाहिँ घर जान्छु। अब घर चाहिँ हाम्रो चाहिँ अब त्यो भन्दा पनि अझ माथि छ, सो त्यहाँ जानुपर्ने हुन्छ।
धान हानेर एउटा साइडमा यस्तो। उकालोदेखि गोतै गोतै सब धान टिकाइ।
सो अब मैले बोकेको भारी चाहिँ छेमाले लाने कुरो हो।
गोटीलाई सक्दैन फेरि बसी के सक्छ भनेर गोठीलाई काटेर रहेछ नि
अब भोलि ल ल हिँड्नु ल।
कसला आइज भो।
Okay mom okay. So अब चाहिँ हामी अब छेमाहरू चाहिँ त्यहाँबाट माइत जानुहुन्छ, हामी चाहिँ अब अझ माथि my home is माइतभन्दा चाहिँ हल्का माथि, त्यहाँबाट चाहिँ 5 मिनट 5 मिनट्स माथि छ। सो म चाहिँ अब बोकेँ यो चाहिँ भारी चाहिँ होइन। So we are going to home. So यहाँदेखि चाहिँ नि छेमा र माइजूहरू चाहिँ तल जानुहुन्छ, हामी चाहिँ माथि जान्छौँ। So how many times I just say so, so, so. So हामी चाहिँ आउनलाई सकियो, रात पर्नु लागेको छ। सो हाम्रो गाउँ चाहिँ यही हो, नेम्स डहरपरी।
यो त तल्लो जा, यहाँ त अटान
सो रोडमा यो चाहिँ हाम्रो दिपक अङ्कलको घर हो। च्याट्टमा हान्ने बुढाले। सो अब चाहिँ यहाँदेखि चाहिँ माथि जानुपर्ने हुन्छ हाम्रो घर जान चाहिँ नि। के देखिएन यार त। सो छेली छेली अडेर अडेर कति बज्यो? 6:47 PM। So here is हामी चाहिँ घर आइएको अवस्था। घरमा चाहिँ रात पऱ्यो। Here is the भारी नामलो मात्र देखिन्छ। ओके मम्मी पानी नि ल्याएको र पानी खाने अब खाने सुत्ने
पकाउनु परेको छैन।
पकाउनु पऱ्यो होइन, अब पकाउने खाने सुत्ने।
कहिले पकाउने
So here is our kitchen room.
कहिले खाने।
अब पकाएर कहिले खाएर सुत्ने हो अब। सो सी you भोलि।